मेरो श्रीमानको आँखा निकालिदियो, यो आँखा निकालेर जिन्दैमा फ्यालिदियो। के गर्नु, हाम्रो श्रीमानको लागि न्याय छैन दाजु। हाम्रो श्रीमानको जिउमा रगत थियो कि थिएन? मेरो श्रीमानलाई काट्दाखेरि मेरो श्रीमानलाई दुखे थिएन।
मिटर ब्याजी साव शिवजी यादवद्वारा मिति 2081 4 महिना 14 गते सोमबारका दिनमा 11 बजे जुन मुख्य योजनाकार शिवजी यादवको आयोजनामा हत्या गरिएको थियो।
शिवजी यादवले के भन्नुभएको थियो कि त्यतिखेर त्यहीँ थियो, मार मार जे हुन्छ म गर्छु, अनि मारेर फ्याल्दिँदा पनि के हुँदैन, म छँदैछु नि।
शिवजी यादव मिटर ब्याजी जुन योजनाकार थियो उसैलाई साधारण तारिखमा अहिले जुन रिहाई गरेछ त्यसप्रति यहाँ पीडितको अति नै चित्त नबुझ्दो भएकोले आज यो पत्रकार सम्मेलनको आवश्यकता रहेको छ।
यो फैसलामा संलग्न भएका न्यायाधीशहरूलाई हामी आन्दोलन उहाँहरूलाई खबरदारी गर्न चाहन्छौँ।
मान्छे मारेर पनि बाहिर थियो घुमिरहेछ, उहाँको जेल भएको छैन सर।
जिल्ला अदालत धनुषाको आदेशलाई बदर गर्दै साधारण तारिखमा राखेर उहाँलाई चाहिँ पूर्वपक्ष गर्न आदेश गरेको छ र हामी उच्च अदालत जनकपुरको त्यो आदेशको घोर भर्सना गर्दछौँ।
अनि मारेर पनि फ्यालिदिए, दिनैमा 11 11:30 बजे दिनैमा हत्या गरिदिएछ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
Meter ब्याजी साव शिवजी यादवद्वारा मिति 2081 4 महिना 14 गते सोमबारका दिनमा 11 बजे जुन मुख्य योजनाकार शिवजी यादवको आयोजनामा हत्या गरिएको थियो अनि उहाँको श्रीमतीले अहिलेसम्म माग उहाँले पुरा भएको छैन। त्यही भएर आज यहाँ पत्रकार सम्मेलन गर्नुपर्ने भएको छ। र यो विषयमा म के भन्न चाहन्छु भने कि शिवजी यादव धनुषा जिल्ला धनुषाधाम नगरपालिकाको एउटा कुख्यात मिटर ब्याजी साव रहेछ, जुन योगेन्द्र ठाकुर, मृतक योगेन्द्र ठाकुरले 2 कट्ठा जग्गा 7 लाखमा लिएको थियो अनि 3.5 लाख रुपियाँ उहाँसँग थियो र 3.5 लाख रुपियाँ साउबाट लियो र साउकै नाममा शिवजी यादवले आफ्नै नाममा पास गराए। अनि योगेन्द्र ठाकुरले पटक पटक गरी 9 लाख रुपियाँ शिवजीलाई फिर्ता गरिसके। अनि पैसा फिर्ता गरिसकेपछि उसले जग्गा हाम्रो फिर्ता गरिदेऊ 2 कट्ठा जग्गा, तर उसले जग्गा फिर्ता नगरिकन उल्टै धाक धम्की दिने, उल्टै गाली गलोज गर्ने, धाक धम्की गर्दै गर्दा अनि योगेन्द्र ठाकुरले मिटर ब्याज शाखामा गएर उजिरिहाले। त्यसपछि मिटर ब्याज शाखाबाट पटक पटक शिवजी यादवलाई उपस्थितिको लागि पत्र काटियो। उपस्थित हुन नमानेर शिवजी यादवले योजना बनाए। यो 2081 4 महिना 14 गतेका दिन उसले योजना बनाई 8 जनाको समूहमा गएर उसलाई निर्मलतापूर्वक हत्या गरी दिएको छ। र यसमा हामीले यो सरकारसँग माग गर्छौँ कि यस्ता पीडितलाई यथाशीघ्र न्याय पाओस् कि यसमा संलग्न भएका मिटर ब्याजी साव शिवजी यादव मुख्य योजनाकार सहित 8 जना विरुद्ध जुन जाहेरी परेको थियो त्यसमा धनुषा जिल्लाको अदालतको इजलासबाट 4 जनालाई पूर्वपक्षको लागि सिन्धुली कारागार पठाइयो। हालमा आएर उच्च अदालत गरेर शिवजी यादव मिटर ब्याजी जुन योजनाकार थियो उसैलाई साधारण तारिखमा अहिले जुन रिहाई गरेछ त्यसप्रति यहाँ पीडितको अति नै चित्त नबुझ्दो भएकोले आज यो पत्रकार सम्मेलनको आवश्यकता रहेको छ। र साथै उसले सरकारसँग आठ बुँदे जुन सहमति गरेको थियो त्यो सहमतिको कार्यान्वयनको लागि आज यो पत्रकार सम्मेलन गरेको छ।
हामी त्यही दिन सोमबारको दिन व्रत राखेको थियो। अनि व्रतको दिन हामी त्यो शिवजीको पूजा गर्ने थियो। अनि त्यही दिन मेरो श्रीमान, मैले नहाउँदै थियो, मेरो श्रीमानले त्यो नागेश्वर मुखिया थियो, अनि उहाँले भिडियो बनाइरहेको थियो। अनि मैले भनेको किन मेरो भिडियो बनाएको छ तिमी? त्यसले मलाई गाली गरेको थियो अनि भिडियो बनाएको रहेको थियो। मेरो श्रीमान त्यतिखेर त्यहाँ पुग्यो। अनि मेरो श्रीमानले भन्नुभएको थियो किन भिडियो बना, मोबाइल फ्याल, त्यो भिडियो डिलिट गर। अनि यसरी मेरो श्रीमान त्यहाँ पुर्यो। हाम्रो घरको अगाडि धान खेत थियो, त्यो धान खेतनिर मेरो श्रीमान त्यो केटालाई ले खाट्नै कुदेर गएको थियो त्यतिखेर रिसले। अनि त्यहाँ पुर्दाखेरि तिनीहरू के गर्नुभएको थियो, सबैजना मिलेर मेरो श्रीमानलाई त्यहाँ घेरिदिएको थियो। चारौपल्टदेखि घेरेको थियो। कुनै मान्छेको हातमा त्यो कचिया थियो, खुकुरी थियो, पेचकस थियो, लट्ठी पनि थियो, अनेक कुरोको सामानहरू थियो। अनि त्यहाँ हामी पनि पुग्दा थियो, साडी लगाउँदै लगाउँदै त्यहाँ पुर्यो। मेरो श्रीमानलाई चट्टै चारुतर्फबाट मारेको थियो। म त्यहाँ पुग्दाखेरि मलाई पनि मार्यो, मारेर फ्यालिदिनु। शिवजी यादवले के भन्नुभएको थियो कि त्यतिखेर त्यहीँ थियो, मार मार जे हुन्छ म गर्छु, अनि मारेर फ्याल्दिँदा पनि के हुँदैन, म छँदैछु नि, म बेहोरा गर्छु, त्यो भनिरहेको थियो त्यो मेरो शिवजी यादव। हाम्रो त्यो साउ छ। अनि त्यो साउसँग मेरो श्रीमान 3.5 लाख रुपियाँ लिनुभएको छ। अनि उहाँको मेरो श्रीमानले पटक पटक एकचोटि 6 लाख रुपियाँ दिनुभएको छ, एकचोटि 3 लाख रुपियाँ दिनुभएको छ मेरो श्रीमानबाट। अनि पटक पटक उहाँले धाक धम्की दिइरहेछ। हाम्रो मोबाइलमा रेकर्ड पनि छ, सबै कुरो छ। अनि उहाँले फेरि के गर्नुभएको छ, गाली गरेको थियो मेरो श्रीमानलाई, मेरो शिवजी यादव साहुले। मेरो श्रीमान फेरि केही पनि बोलेन। मेरो श्रीमानलाई यो जेलमा जाँदाखेरि मेरो श्रीमानलाई धेरै डर लागेको थियो, जेल गर्छ, पैसा जे पनि गरेर म त पैसा लिएको छु, उहाँले पैसा दिन्छु, पैसा पटक पटक गरेर 9 लाख पनि पैसा दिनुभएको छ। फेरि त्यो भएर के गर्नुभएको छ, हाम्रो त बस्न ठाउँ थियो अलानी जग्गा हाम्रो गाउँमा, त्यो जग्गा पनि मेरो साहुले बेचेर लिइसकेछ। 5 कट्ठा जग्गा थियो, त्यो पनि लिनुभएको छ उहाँले। अनि फेरि त्यो तमासु कागज बनाएको छ नि, त्यो तमासु कागज पनि राखेको छ उहाँले। म माग्दाखेरि त्यो कागज पनि दिइरहेको छैन। अनि के गर्नु भनिरहेछ, 5 वर्षदेखि तिमीसँग लफडा भएको छ, 5 वर्षदेखि तँलाई मलाई केही हुँदैन, तिमीसँग केही हुँदैन, तिमी केही गर्न सक्दैन भनिरहेछ हामीलाई। अनि क्लियर पनि भएको छ 5 वर्षदेखि भनिरहेछ, पहिला 5 वर्ष पहिला क्लियर भएको छ। अनि मैले भनेको छ उहाँलाई, सर क्लियर भएको छ भने मेरो त तमासु तपाईँ माथि छ, तमासी दिनु। अनि उहाँले फेरि तमासी पनि दिनु मान्दैन शिवजी यादवले। अनि त्यो भएर मिटर ब्याजीमा हामी त्यो निवेदन हाल्नु भएको छ। अनि उहाँले हालेपछि त्यहाँ फेरि जाहेरी पनि दर्ता भयो। अनि उहाँ त्यसैमा कुनैमा आउनु सक्दैन, न गाउँमा बस्छ न त्यो अदालतमा बस्छ, कहीँ आउँदैन हाम्रो साउ। अनि त्यहाँ 3 नम्बर वडामा पुग्यो जाहेरी दर्ता हुँदाखेरि। अनि त्यो उहाँको वडा अध्यक्षसँग कुरा भयो। उहाँको वडा अध्यक्ष कहिले 1 महिनाको टाइम लिएको थियो, कहिले त्यो 15 दिन, कहिले 5 दिन, यसरी टाइम लिँदै लिँदै गएको थियो। अनि त्यस्तै भएर उहाँको वडा अध्यक्ष हामीलाई त्यो प्रमाण दिएन। अनि त्यो चालले त्यो 10 दिनको टाइम ल्याएको थियो उहाँको वडा अध्यक्षले। अनि त्यो बिचैमा हामीलाई श्रीमान श्रीमतीलाई मारेर फ्यालिदियो। अनि त्यो मैले बाँच्यो, मेरो श्रीमान त्यतिखेर डेथ भइसक्यो, हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदा मरिसक्यो। हामी त्यो टाउकोमा 55-56 वटा टाका पनि लागेको छ, सबै कपाल काटेर अनि फ्यालिदियो। मेरो त दुईवटा छोरी छ, यत्रो यत्रो, एउटा 10 वर्ष 9 वर्षको छोरी छ। हामी के कहाँ जानु, अहिले भाडामा बसेको छु म।
धेरै पीडा दिनुभएको छ, के गर्नु। अब त्यही दिन उच्च अदालतमा हाम्रो शिवजी साउले अनि त्यो रामपुकार मुखियाले दुइटैजनाले रिट हालेको थिए, 17 नम्बर गर्नुभएको थियो। अनि 17 नम्बरमा त्यहाँ न्यायाधीशले पैसा लिएर उहाँको त्यो साधारण तारिखमा छोडिदिनु भएको छ। अहिले त्यो अपराधीले घुमिरहेछ, हामी त्यो न्याय लागि तर्पिरहेको छु, न्याय मिलेको छैन अहिलेसम्म। हाम्रो श्रीमानलाई जिन्दैमा आँखा निकालिदिएछ, जिन्दैमा आँखा निकाल्यो, घाँटी रेत्यो, यो पछाडि न पनि काटेर फ्याले, कहाँ कहाँ घाँच्यो त्यो मेरो श्रीमान। मेरो श्रीमानको त्यो तस्बिर बाँचेको छ, तस्बिर लिएर म अहिले घुमिरहेको छु। अहिलेसम्म हामीलाई केही न्याय पाएको छैन, न्यायको लागि तर्सिरहेको छु। नेपाल सरकार भनिरहेको छ कि बेटीलाई नमार्नु है, बेटी बचाउनु, हाम्रो त्यो जनसङ्ख्या बढ्छ, तर हाम्रो श्रीमानलाई मारिदियो मान्छे बिराएर। अनि त्यो पैसावालालाई केही पनि गर्न हुँदैन। हाम्रो नेपाल सरकार मान्छे मारेर पनि बाहिर त्यो घुमिरहेछ, उहाँको जेल भएको छैन सर। के गर्नु, म कहाँ जानु, यो तस्बिर लिएर म कहाँ जानु? जिन्दगीभर त भगाइदियो, जिन्दगीभर निकालिदियो, तर हाम्रो दिलबाट निक्लेको छैन हाम्रो श्रीमान। यो दिललाई कहाँ लग्नु, म कहाँ लग्नु सर? यो श्रीमानलाई म कहाँ बोकेर जानु, अब कहाँ जानु? यो मेरो श्रीमानलाई मारिदिएछ, हेर्नु न कस्तो छ मेरो श्रीमान, न कसैसँग दुश्मनी थियो, एउटा त्यो पैसाको कारणले मेरो श्रीमान त्यो पैसा पनि दिएछ उहाँलाई, अनि जग्गा पनि फिर्ता गर्नु भएको छैन उहाँलाई, अनि मारेर पनि फ्यालिदियो। दिनैमा 11 11:30 बजे दिनैमा हत्या गरिदिएछ। मसँग उहाँकोसँग एउटा भिडियो छ, मेरोसँग कति भिडियो छ, कति प्रमाण छ, तपाईँ हेर्नुहुन्छ। अनि चाहिँ मेरो श्रीमान त्यस्तो मान्छे होइन, कसैको एक रुपियाँ पनि खाएको छैन। बाटो अन्धारो पारिदिएछ, कहाँ जानु म, मेरो त बाटो छैन, कहाँ जानु। त्यतिखेर मलाई पनि मारे, मेरो छोरी भनिरहेछ मम्मी पापा तिमी दुइटैजना मऱ्यो भने मलाई कसले राख्छ। मेरो श्रीमानलाई पनि त्यतिखेर सुनेको थियो, अनि मेरो श्रीमानको आँखा निकालिदियो, यो आँखा निकालेर जिन्दैमा फ्यालिदियो। के गर्नु, हाम्रो श्रीमानको लागि न्याय छैन दाजु। हाम्रो श्रीमानको जिउमा रगत थियो कि थिएन? मेरो श्रीमानलाई काट्दाखेरि मेरो श्रीमानलाई दुखे थिएन, थिएन दुखेको भन्नु न मलाई, दुखे थियो कि थिएन? कि हामी गरिबको जिउमा खुन छैन, खुन छ कि छैन? हामी गरिबलाई न्याय पाउँछ कि पाउँदैन त्यो पनि भन्दिनु न, त्यो पनि भन्दिनु न। अब म बाहिर म भट्किरहेको छु, कहाँ जानु, कहाँ बस्नु, अहिलेसम्म के पनि पाएको छैन हामी। त्यतिकै अपराधीले चाहिँ जान्छ मारेर दियो, फ्यालिदियो, त्यहाँ अपराधीलाई फेरि त्यतिकै साधारण तारिखमा छोडिदियो। त्यही दिन के गर्नु, सधैँ म आशमा बसेको छु मेरो श्रीमानलाई न्याय दिन्छ, न्याय दिन्छ। अहिलेसम्म कोही पनि न्याय दिएको छैन, कोही न्याय दिएको छैन। के गर्नु म? मारेर फ्याल्यो, मेरो श्रीमानलाई पनि मारेर फ्याल्यो, के गर्नु, कहाँ जानु म? सबै मेरो जिन्दगी मेटाइदियो। अब एक्लै जिन्दगी कसरी काट्नु त दाजु, कसरी जिन्दगी काट्नु? दुईटा छोरीलाई कसरी म पाल्नु भन्नु न, कसरी म पाल्नु?
मेरो आदरणीय सहयोद्धा मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको धनुषा जिल्ला कमिटीको सदस्य एवं दिवंगत र हाम्रो आन्दोलनको आदरणीय शहीद भोगेन्द्र ठाकुरज्यूको पनि निवेदनमा मिटर ब्याजी साहु शिवजी यादवलाई जिल्ला प्रहरी कार्यालयले उपस्थित गराएर छलफल गर्ने कागजातहरू पक्राउ पुर्जी काट्ने काम भएको थियो। त्यही कारणले गर्दा मिटर ब्याजी साहु शिवजी यादव र योगेन्द्र ठाकुरको बीचमा केही किसिमका मतभेदहरू रहेका थिए। त्यसको मुख्य कारण भनेको भोगेन्द्र ठाकुरले लिनुभएको 3.5 लाख पैसा लिए बापतको 9 लाखको कपाली तमसो र 2 कट्ठा जग्गा जो आज पनि साहुको नाममा जालसाजीपूर्वक हस्तान्तरण भएको छ। योगेन्द्र ठाकुरको सम्पत्ति र ऊमाथि निरन्तर गरिरहेको आर्थिक शोषणलाई ढाकछोप गर्ने उद्देश्यले शिवजी यादवले लठैतहरूलाई प्रयोग गरेर 2081 श्रावणको 14 गते धनुषा धाम मङ्गलपुर बस्ने शिवजी यादवले विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर त्यहाँ हत्या गराएको घटना छ र प्रहरीले गरेको प्रतिवेदन मुचुल्कामा त्यहाँबाट विभिन्न किसिमका हात हतियारहरू बरामद गरिएको, मुख्यतः खुकुरी, त्यसपछि ड्रिलिङ मेसिन, त्यस पछाडि पेचकसहरू र चिरपट र खराब जस्ता सामानहरूले भोगेन्द्र ठाकुरलाई चारैतिरबाट घेरा हालेर 7-8 जना लठैतहरू प्रयोग गरेर शिवजी यादवको योजनामा योगेन्द्र ठाकुरको हत्या गराइएको घटना त्यो मुचुल्का प्रहरीले लिएको छ भने त्यसको साक्षीहरूले पनि त्यसलाई वारदातमा भएका घटनाहरूलाई यथार्थ बताउनु भएको छ। र सोही अनुरूप हामीले सबैभन्दा सुरुमा उहाँको हत्या भइसकेपछि जाहेरी दरखास्त लिएर मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन, तत्कालीन समयको मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर आन्दोलन नेपालको किसान मजदुर सङ्घर्ष समिति नेपालको संयुक्त प्रयासमा हामी जिल्ला प्रहरी कार्यालयमा जाहेरीको सूचना लिएर गयौँ। तर जाहेरीको सूचना दर्ता गर्न प्रहरी मानेन। त्यसको कारण थियो मिटर ब्याजी साहु शिवजी यादवलाई बचाउने योजनामा हामीमाथि त्यहाँ दमन गरियो र हाम्रो जाहेरी दर्ता त्यहाँ गरिएन। यहाँ हुनुहुन्छ श्याम कुमारी ठाकुर, उहाँ होसमा आइसकेपछि हामीले फेरि जाहेरी दरखास्तको प्रक्रियालाई अगाडि बढाउने कोसिस गऱ्यौँ र त्यति बेला पनि प्रहरी कार्यालयले त्यो जाहेरी दरखास्त लिन मानेर र हामीले भोगेन्द्र ठाकुरको मृतक शरीरलाई हामीले 4 दिनसम्म जनकपुर धाममा गङ्गासागर घाटबाट निकालेर हामीले जनकपुर धाममा बृहत प्रदर्शनसहित आन्दोलन गऱ्यौँ र आन्दोलन पश्चात सिडिओ कार्यालय हामीसँग 8 बुँदे सहमति गर्न बाध्य भएर त्यस बापत जाहेरी प्रक्रिया अगाडि बढाइयो। पीडितको परिवारलाई क्षतिपूर्ति लगायतका विषयमा सिडिओ कार्यालयले समन्वय गर्ने, पीडितको परिवारको बालबच्चाको लालन पोषणको निमित्त नगरपालिकासँग पीडितलाई जागिरको व्यवस्थाको निमित्त समेत पहल गर्ने लगायतका 8 बुँदे सहमति हामीले गऱ्यौँ र उहाँको शरीरमाथि हामीले अन्तिम श्रद्धाञ्जलीसहित हामीले तत्कालीन समयको आन्दोलन रोक्यौँ। मिटर ब्याजी साहु जसको मुख्य योजनामा भोगेन्द्र ठाकुरको हत्या गरिएको छ, दिन दहाडै विभिन्न किसिमका घरेलु हतियारहरू प्रयोग गरेर कुटी कुटी मारिएको छ र त्यसमा पनि श्रीमानलाई बचाउन जाने क्रममा श्रीमती श्यामकुमारी ठाकुरमाथि समेत 42वटा टाका लगाउनु पर्ने गरिकन ज्यान मार्ने उद्देश्यले गम्भीर घाइते बनाइएको घटना छ। यत्रो वर्षदेखि चलाउँदै आएको उहाँमाथि गर्दै आएको दमन र त्रास र त्यो शोषण उत्पीडनको श्रृङ्खला अब भङ्ग हुने भयो, यिनीहरू सङ्गठित हुँदैछन् भन्ने त्यो योजनामा त्यो उनीहरूले चाहिँ दिन दहाडै एउटा मान्छे एकजना पीडितलाई मारेर चाहिँ यो आन्दोलनमाथि आन्दोलन कमजोर गराउने र आन्दोलनमा लागेका पीडितहरूलाई चाहिँ खण्डीकृत गर्ने त्यो मनसायका सहित पनि उनीहरूले यो योजना निर्माण गरेर भोगेन्द्र ठाकुरको हत्या गरेको थियो। जिल्ला अदालत धनुषाको इजारसले थुनामा राखेर पूर्वपक्ष गर्न आदेश गरेको मुख्य हत्याको मुख्य अभियुक्त र मुख्य योजनाकार मिटर ब्याजी साहु शिवजी यादव, जसले केही सम्पत्तिको लोभमा र उहाँको 2 कट्ठा जमिन हडप्ने जो हडप्नु भएको छ त्यो कुकृत्य बाहिर नआओस् भन्ने त्यो मनसायबाट उहाँले जो हत्या गराउनु भएको छ, योजनामा जो हत्या गराउनु भएको छ, त्यसलाई फेरि प्रश्रय दिँदै उच्च अदालत जनकपुरले जिल्ला अदालत धनुषाको आदेशलाई बदर गर्दै साधारण तारिखमा राखेर उहाँलाई चाहिँ पूर्वपक्ष गर्न आदेश गरेको छ र हामी उच्च अदालत जनकपुरको त्यो आदेशको घोर भर्सना गर्दछौँ र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल उच्च अदालत जनकपुरको हत्यारालाई साधारण तारिखमा छोड्ने आदेश खारेज गर्दछ र हामी यो फैसलामा संलग्न भएका न्यायाधीशहरूलाई हामी आन्दोलन उहाँहरूलाई खबरदारी गर्न चाहन्छ। आजको अदालत न्यायाधीशहरूको भ्रष्टाचारले गर्दा, न्यायाधीशहरूको निष्ठामाथि आँच आएको कारणले गर्दा आज अदालतको पनि त्यो सम्मान बाँकी रहेको छैन भनेर हामीले निरन्तर रूपमा अदालतलाई प्रश्न गरिरहेका छौँ र अदालत घेर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पछिल्लो समय उच्च अदालत जनकपुरको इजलास नम्बर 1 को उच्च अदालतको मुख्य न्यायाधीश श्रीकान्त पौडेल र मान्य अर्को न्यायाधीश श्री ओम प्रसाद अर्याल सम्मिलित उच्च इजलासले गरेको आदेशलाई हामी कुनै पनि हालतमा स्वीकार गर्न तयार छैनौँ। हामीले निरन्तर भनिराखेका छौँ। अब हामी यो प्रक्रियामा जाने पनि हाम्रो लागि कानुनी बाटो छ। उच्च सरकारी वकिलको कार्यालय जनकपुरले यो उच्च अदालतको आदेशको विरुद्धमा सर्वोच्चमा निवेदन दिनुपर्ने प्रावधान छ। हामीले त्यो प्रावधान फलो गर्नको लागि उच्च सरकारी वकिललाई भनिराखेका छौँ, तर उहाँहरूले पनि पीडितको पक्षधरता भन्दा साहु महाजनको धन सम्पत्तिको आड़मा पीडितमाथि नै बढी अझ शोषण गर्ने गरिकन त्यो पुनरावेदन नजाने, यो आदेशको विरुद्धमा चाहिँ सर्वोच्चमा निवेदन लिएर नजाने र त्यसप्रति उदासीनता देखाइरहनु भएको छ। उच्च सरकारी वकिलको कार्यालय जनकपुरलाई पनि हामी खबरदारी गराउन चाहन्छौँ र महान्यायाधिवक्ता कार्यालयलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ कि यो समस्यालाई यथाशीघ्र समाधान गर्नको निमित्त उच्च सरकारी वकिल कार्यालय मार्फत सर्वोच्चमा उच्च अदालत जनकपुरको आदेश खारेज गर्ने निवेदन दर्ता नभइकन मिटर ब्याज पीडितहरू, मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका आदरणीय शहीद भोगेन्द्र ठाकुर र उहाँको परिवार यो लडाईँलाई यत्तिकै बिचमा छोडेर निष्क्रिय बस्नेवाला छैन। हामी थाहा छ हामीलाई, हामी निरीह छौँ, हामीसँग धन सम्पत्ति छैन, हामीसँग भएका सम्पत्तिहरू साहु महाजनले लुटेका छन्। साहु महाजन आज राज्यको संरक्षणमा छ। साहु महाजन आज प्रहरीको प्रत्यक्ष संरक्षणमा छ, तर प्रहरीले ती सुदखोरहरूबाट पैसा खाएर हामीले लगेका जाहेरीहरूलाई रीतपूर्वक दर्ता गर्नुपर्नेमा दर्ता नगरिकन एउटा चिरकटोमा चाहिँ सिम्बोल नम्बर लेखेर, सिरियल नम्बर लेखेर त्यो जाहेरीलाई व्यवस्था गर्ने काम गरिराखेको छ र साहु महाजनको पक्षबाट वकालत गरिराखेको छ। हामी त्यसको विरुद्ध निरन्तर बोलिराखेका छौँ। न्यायको सिद्धान्तलाई सिधा सिधा न्यायाधीशहरूले बेचेर खाएका छन् र न्यायाधीशको कारणले गर्दा, न्यायाधीशको सम्पत्ति मोहले गर्दा हामी पीडितहरू सधैँभरि पीडित रहनुपर्ने बाध्यताबाट अब हामी त्यसमा रुमलिरहनेछौँ, हामी त्यसको प्रतिकार गर्नेछौँ। हामी प्रतिकार सङ्घर्षको तयारीमा छौँ र उच्च अदालत जनकपुरलाई हामी यो खबरदारी गर्न चाहिरहेका छौँ।